दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र विभिन्न सामाजिक विषयहरू र मुद्दाहरू उठाउँदै आएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी प्रत्यक्ष रूपमा लिने गर्छौँ। त्यसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो छ भने त्यो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्र राष्ट्रिय राजनीति र पार्टीगत राजनीति यति बेला चौतर्फी रूपमा कसरी र कता जाला भन्ने आशंकाहरू उब्जिरहेका छन्। विशेष गरी आगामी निर्वाचन अर्थात् मिसन 84लाई केन्द्रित गरेर राजनीतिक दलहरू यति बेला आफ्ना गतिविधि गर्नमा व्यस्त छन्। कुनै राजनीतिक दलले आन्तरिक शुद्धिकरणका नाममा कारबाहीको डन्डा भट्टाभट चलाइरहेका छन् भने कुनै राजनीतिक दलहरूले अन्य समूह र राजनीतिक दलहरूलाई समाहित गरेर पार्टीलाई अझै चुस्त दुरुस्त रूपमा अगाडि बढाउने योजनामा लागिरहेका छन्। कोही राजनीतिक दलहरू आफ्ना सभापति माथि राजनीतिक प्रतिशोध साधिएको भन्दै त्यही राजनीतिक प्रतिशोधका नाममा यतिखेर हस्ताक्षर अभियानलाई तीव्रता दिएका छन् र त्यसै मार्फत आफ्नो जनमत तौल्ने समेत उनीहरूले प्रयास गरिरहेका छन्। कोही राजनीतिक दलहरू राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापित गर्नुपर्छ भन्दै त्यसलाई एजेन्डा बनाएर जनताको मन बटुल्ने प्रयास सँगसँगै 84मा मत बटुल्ने प्रयासमा पनि लागि परेको देखिन्छ। सत्ता सहकार्य गरेका नेपाली काङ्ग्रेस र नेकपा एमालेको एक वर्ष करिबन पुरा हुन लागेको छ। तर जुन उद्देश्यका साथ सत्ता समीकरण बनेको थियो र प्रधानमन्त्रीमा केपी शर्मा ओली पुगेका थिए, त्यो उद्देश्य अनुरूप भने सरकारले कहीँ कतैबाट कुनै कोणबाट पनि छनक दिने तरिकाले काम गर्न सकिरहेको छैन। विशेष गरी संविधान संशोधनको मुद्दा वर्तमान सरकारले पहिलो प्राथमिकताका रूपमा उठाएको थियो। सात बुँदे सहमतिमा पनि यही विषय सबैभन्दा बढी प्राथमिकता पाएको विषय थियो। तर संविधान संशोधनको कुरा न प्रधानमन्त्री केपी शर्मा ओलीले उठाएका छन्, न त सत्तारूढ दलले यसलाई गतिका साथ लैजान अगाडि सरेका छन्। हुन त नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा संविधान संशोधनका लागि भनेर कमिटी गठन गर्ने र त्यसले कुन कुन विषयलाई बढी प्राथमिकता दिएर तत्काल र दीर्घकालमा गर्ने संशोधनका विषयलाई निक्योल गर्ने र यो सरकार सामु प्रस्तुत गरेर अघि बढ्ने भनेर तयारी गरेको छ। यद्यपि एमाले भने यसमा मौन देखिँदा संविधान संशोधनको विषय नै ओझेल परिरहेको छ। बरु उल्टै एमाले भित्रको आन्तरिक किचलोले गर्दा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली आफैभित्र गल्दै गइरहेको भनेर टिप्पणी समेत हुन थालेको छ। संसदमा घेराबन्दी छ, सत्तामा घेराबन्दी छ र सार्वजनिक मञ्चमा समेत आलोचना अहिलेका प्रधानमन्त्री, अहिलेको वर्तमान सरकारमाथि भइरहेको अवस्था छ। यावत समस्याहरूले गर्दा जसरी जनताले अपेक्षा गरेका थिए त्यो अपेक्षाकृत रूपमा वर्तमान सरकार चल्न सकेको छैन। भलै करिबन 2/3 सरकार शक्तिशाली सरकार भनेर छाती पिट्ने सत्तारूढ दलहरू भने आफैभित्र कता कता हराइरहेको आम जनताले भान गरिरहेका छन्। यसैबीच आज मात्रै पूर्व एमाले नेता बामदेव गौतम फेरि आफ्नो बाटो बदलेर माधव कुमार नेपालको शरणमा पुगेका छन्। कहिले केपी शर्मा ओली नै वर्तमान सरकार, सत्ता र राजनीतिको मियो हो भनेर एमालेसँग समाहितको अन्तिम प्रयत्न गरेर तिथि मिति नै तय गर्न उद्धत देखिएका बामदेव पछिल्लो दिनमा भने फेरि माधव कुमार नेपालको अङ्गालोमा पुगेका छन् र सम्भवतः बामदेवकै भनाइ आधार मान्ने हो र गठबन्धन जसरी बाहिर भनिरहेको छ त्यसैगरी नेकपा एकीकृत समाजवादी र बामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान रातारात केही परिवर्तन भएन भने साउनको 2 गते राष्ट्रिय सभामा बृहत कार्यक्रम गरेर एकता हुने भनेर भनिएको छ। भलै बामदेव गौतमको टुङ्गो नहुने र जसरी यसअघि एमालेसँग समाहित हुने भनेर अन्तिम चरणको छलफल भएको थियो र सबै कुरा टुङ्गिएको भनिएको थियो, यद्यपि त्यहाँबाट उनी ब्याग भएका थिए। एमाले चाहेन वा उनी आफै ब्याग भए, उनको आफ्नै कुरा रह्यो। अन्ततोगत उनी फेरि माधव कुमार नेपालको निकटमा पुगेर सम्मानित नेताको पदमा उनी आसीन हुन खोजिरहेका छन्, जहाँ झलनाथ खनाल पछिको वरीयता बामदेव गौतमलाई दिने तय भएको छ र साउन 2 गते दुई पार्टीबीच समायोजन हुने भनेर टुङ्गो समेत लागिसकेको छ। दर्शकबिन, यावत विषय छन्, यिनै विषय हामी उठान गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार हजुर, म सोलुखुम्बुबाट उद्धव सुवेदी बोलेँ हजुर।
हजुर, यहाँले कुन विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, कृपया राखिदिनुहोस्।
मैले यो सरकारकै विषयमा राख्न खोजेँ हजुर।
हजुर
यो हाम्रो सोलुखुम्बु भनेको अति दुर्गम र अति विकट क्षेत्र पनि हो र यहाँ पहिला के भएको थियो भने दुःख सुखले एउटा ट्र्याक शिवालयबाट सोलुसम्म जोडिएको छ, एउटा कच्ची ट्र्याक छ हजुर हाम्रो।
हजुर हजुर, कुन कुन स्थानीय तह अन्तर्गत पर्छ यो?
अब यो चाहिँ रामेछाप सोलुखुम्बु पर्छ, रामेछापको चाहिँ उमाकुण्ड गाउँपालिका पर्छ र सोलुखुम्बुको लिखुपेके अनि सोलुको दुधकुण्ड नगरपालिकाको भाग पनि पर्छ।
हजुर हजुर,
अब यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने यहाँ पहिला बाटो भएन भनेर हामीले पटक पटक सरकारको ध्यान आकर्षण गराउँदाखेरि समेत हाम्रा नेताहरूले हुन्छ तपाईँहरूको काम पनि भन्नुभएको थियो। यसपालि चाहिँ यसको डिटेल सर्वे सबै भएर गएको र हाम्रो अर्थमन्त्रीज्यूको आँखा चाहिँ यहाँ नपरेको, अर्थमन्त्रीज्यूले चाहिँ उहाँको पार्टीको मान्छे रामेछापमा भएन भनेर अनि रामेछापको पोइन्ट भएकोले गर्दा हामीलाई हेर्नु भएन। अब यस्तै
भनेको यो योजना सङ्घीय सरकार अन्तर्गतको योजना हो?
हजुर सङ्घीय सरकार अन्तर्गतको योजनाको लागि सर्वे भई सबै गरी उहाँबाटै गरी सबै सकिएको योजना हो हजुर। यो सकिसकेपछि यो वर्ष तपाईँहरूको काम गर्छु भन्नुभएपछि विष्णु पौडेलको आँखा यहाँ परेन, नम्बर 1। नम्बर 2, उहाँहरूको रवैया चाहिँ कस्तो भयो भन्नुहुन्छ भनेदेखि उहाँहरूले चाहेर कमिसन खान पाएदेखि उहाँहरूले योजना हाल्ने नभए नहाल्ने वातावरण बन्यो अहिले हाम्रो देशमा। यस्तो सरकार पङ्गु सरकार हुनुभन्दा बरु हामीलाई राजै आइदियोस् बरु त्यसले त हेर्थ्यो कि भन्ने अवस्थामा यहाँका जनताहरू अति पीडित भएर यो आवाज उठ्न थालेको छ हजुर हाम्रो ठाउँमा।
हस्, धन्यवाद।
हस् हजुर।
दर्शकवृन्द, हामीसँग उद्धव सुवेदी हुनुहुन्थ्यो सोलुखुम्बुबाट। उहाँले आफ्नो स्थानीय तह अर्थात् समग्र सोलुखुम्बुको एउटा मेरुदण्ड मानिने सडकमा योजना नै परेन। आश्वासन बाँडिए, तर आश्वासन बाँडे पनि जनतालाई यत्तिकै गुमराहमा पारियो। जुन उद्देश्यका साथ आश्वासन दिएको थियो सडक निर्माण गर्ने, मर्मत गर्ने भनेर, त्यो दिन सकिएन, जसका कारण जनता आजित छन्। साथसाथै उहाँले आफ्नो अभिव्यक्तिमा भन्नुभएको थियो, जसरी कमिसन खाने खेल चल्छ, जसलाई कमिसन बुझाउन सकिन्छ उनीहरूले योजना पारिदिन्छन्, तर अहिलेका अर्थमन्त्रीले हाम्रो सोलुखुम्बुलाई हेरेरन्, अर्थात् लिखु पिखे गाउँपालिका र दुधकुण्ड गाउँपालिकाको यो महत्त्वपूर्ण सडकलाई व्यवस्था गरियो। आम जनता निराश छन्। जनताले वर्तमान सरकारको औचित्यमाथि नै प्रश्न गरेका छन् र यो व्यवस्था नै असफल भएको हो कि बरु राजै आयो भने केही हुन्छ कि भन्ने सम्मको मनस्थिति त्यहाँका जनताको भनेर उहाँले अभिव्यक्ति गर्दै हुनुहुन्थ्यो। र उहाँको यो अभिव्यक्ति एउटा त्यहाँको स्थानीयको नाताले उहाँले आफ्ना विचार राख्दै हुनुहुन्थ्यो। दर्शकबिन, अनेक समस्या छन् तर राज्य बेखबर जस्तै छ। कोही दर्शक हामीसँग पुनः जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते सर।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
सर मेरो नाम विजय कुमार श्रेष्ठ, म काभ्रेको बनिपा 25 किलोबाट बोल्दैछु सर।
हजुर,
मैले अहिलेको समसामयिक विषयमा मैले बोल्नु खोजेँ सर, होइन। अब अहिले मैले हिजो नि मैले फोन गरेँ सर, यो मैले कुरा निकालेँ सर। अब यो के भइदियो भने सर, अब अहिले नि, अब अहिलेको सरकार भनेको साँडा भइदियो कि सर, सङ्घदेखि प्रदेश, प्रदेशदेखि स्थानीय तहसम्म सबै साँडा सरकार भयो कि सर। अहिले पहिला एकजना राजा थिए, एकजना राजा, अहिले 761वटा राजा जन्मे सर होइन, 761वटा राजा जन्मे। अहिले यिनीहरूलाई कारवाही गर्ने कोही नै छैन कि सर। यिनीहरूले जति गल्ती गरे पनि अदालतले के गर्न सक्दैन सर होइन। जनताहरू सबै यिनीहरूको झोलेहरू हो होइन, के यिनीहरूको सदस्य हो। अब भनौँ सर, अब कुनै पनि काम गर्नु, कुनै पनि भनौँ यो ठेक्का लिनु पऱ्यो भने आफ्नै आसेपासे झोले झाम्टाहरूले दिन्छन्। पहिला पहिला बाटो बनाउनलाई सडक विभागले बनाउँथ्यो भने अहिले ठेकदारी प्रथा नै कमिसन नखाइन, ठेकदारसँग कमिसन नखाइन यिनीहरूले काम गर्दैनन् होइन, भनौँ एउटा बाटो बनाउँदैनन्। कुनै पनि ठाउँमा बाटो सर मानौँ न गाउँ गाउँमा अब यो भनौँ बाटो खनेको छ सर होइन, बाटो के को लागि धेरै चाहियो सर। माथि माथि डाँडामा घर छ, घरमुनि बाटो होइन, माथि घर तल घर छ, माथि घरमाथि बाटो, अनि भिर पहरा डाँडा काँडा जङ्गल झरना खोला नाला केही नपऱ्यो यिनीहरूले के यो अहिलेको सरकार, अब सरकार भन्दा पनि तल्लो सरकार के सर, माथिको सरकार त भनौँ, तल्लो सरकार यो गाउँपालिका अध्यक्ष, मेयर, वडा अध्यक्ष, यिनीहरूले चाहिँ के गर्यो भनेदेखि आफ्नो आफ्नो वडामा गाउँपालिका अथवा नगरपालिकामा आएको बजेट जति सबै के गर्यो भने डोजर नभएको अध्यक्ष छैन, वडाको अध्यक्ष सर, डोजरको अध्यक्ष। यिनीहरूले के गर्ने भने नि अब केन्द्रबाट आएको बजेट, सङ्घबाट आएको बजेट सबै आफ्नै भुँडी भर्ने होइन। अब के सर, आफ्नो कार्यकर्ता आसेपासेलाई बाँड्यो होइन, बाँड्ने हो यिनीहरूले। अनि
सत्ता र शक्तिको नाममा केन्द्रदेखि स्थानीय तहसम्मका जनप्रतिनिधि र नेताहरू मैमत्ता भए भन्ने यहाँको आरोप रह्यो, होइन त?
होइन सर, त्यो भन्दा नि सर यिनीहरूलाई कारवाही गर्ने मान्छे नै भएन क्या सर। पहिला त राजा थिएन सर, 58 सालमा राजा ज्ञानेन्द्रले शाही आयोग घोषणा गरे होइन सर। यो शेरबहादुर देउवा, माधव कुमार नेपाल यिनीहरूलाई चाहिँ नि आफ्नै घरमा नजरबन्दी लगाएको होइन सर त्यतिखेर होइन। अहिले यिनीहरूलाई कारवाही गर्नु सक्ने एउटा शक्तिशाली राजा नै भएन कि सर। पहिला भनौँ न 58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भइसकेपछि राजा ज्ञानेन्द्र राजा भए होइन। उहाँले भनौँ शेरबहादुर देउवा प्रधानमन्त्री बनाए। पछि 60 साल 59 साल कार्तिकको 27 गते होइन ल, 57 58 साल यसै कार्तिकको 27 गते होइन के अरे चुनाव गर्नु भनेर शेरबहादुर देउवालाई जिम्मा दिएको हो। अनि उसले नसकेर माओवादीको कारण देखाइ होइन, के अरे गाउँ गाउँमा द्वन्द्व छ भनेर यो भनाइ पारेर चाहिँ शेरबहादुर देउवाले चाहिँ चुनाव नगरेर दरबारमा लगेर बुझाएको होइन सर। ल भन्नुहोस् त। अब भनेपछि
समग्रमा मियो बिनाको दाइँ भइरहेछ अहिले, यही नै भन्न खोज्नुभयो यहाँले।
हजुर सर, मैले भनेको त्यही हो, बिना राजाको देश काम छैन क्या सर।
हस् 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 हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो विजय कुमार श्रेष्ठ हुनुहुन्थ्यो, काभ्रेदेखि हुनुहुन्थ्यो। उहाँले अहिले जति पनि गाउँ ठाउँमा विकास भइरहेका छन्, ती विकास सडकका नाममा विकास भइरहेका छन्, डोजरे विकास भइरहेका छन्, त्यसले निम्त्याउने विपदका बारेमा स्थानीय जनप्रतिनिधिहरूदेखि सङ्घ र प्रदेशका सरकार र जनप्रतिनिधि समेत उदासीन छन्। उनीहरूलाई त्यहाँ रोकटोक गर्ने, उनीहरूमाथि लगाम लगाउने, उनीहरूमाथि खबरदारी गर्ने व्यक्ति भएनन्, जसकारण सरकार, सत्ता र दलहरू मैमत्ता भए। मैमत्ता हुँदै गर्दा उनीहरूले जनताप्रति हेरेनन्, नितान्त व्यक्तिगत स्वार्थ र दलगत स्वार्थमा राजनीतिक दलहरू लागे। त्यसकारण पनि राज संस्था पुनर्स्थापित आजको आवश्यकता भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
यो जुन यो राजनीतिक जुन यो सम्बन्धी नै कुरा गरौँ, सानो जिज्ञासा।
हजुर, यहाँको परिचय दिनुहोस् न।
म भरत पाण्डे कपन।
हजुर,
जुन यो बामदेव कमरेड चाहिँ नि एकीकृतमा जुन समावेश हुने भन्ने जुन कुरा गर्नुभयो नि होइन, यसभन्दा पहिला पनि त्यो कुरा भएकै थियो, नभएको होइन।
उहाँ एमालेमा जाने भनेर केपी शर्मा ओलीसँग अन्तिम टुङ्गो लाग्यो भनेर उहाँ निस्कनु भएको थियो।
होइन, त्यति बेला पनि के भएको थियो भने उता एकीकृतमा जान भनेर ठिकठाक पार्ने त थाहा भएपछि यताबाट लालिपप टक्क देखाइदिए। देखाउँदा बित्तिकै उता छोडेर होइन म त एमालेमै जानु ठिक छ भनेर त्यति बेला छोडेर उहाँ यता आउनुभएको। अब अहिले जुन 2 गतेको कुरा गरिराख्नु भएको छ नि, अब त्यो 2 गतेको कुरा पनि त्यही नै होला जस्तो लाग्छ मलाई त। अब त्यहाँ अब गएर ठ्याक्क अब त्यहाँ मिल्छन् भन्ने थाहा पाएपछि यतापट्टि टक्क लालिपप देखाएर होइन तपाईँ त यहीँ आउनुपर्छ कमरेड, कहाँ त्यहाँ जाने, हामी पुरानो साथी एउटै हो, यो हाम्रो एउटै, हामी कहाँ त्यहाँ छुट्टिने हो र भनेर यता ल्याउने अनि अलपत्र पार्ने, त्यस्तो किसिमको खेल अहिले पनि हुनसक्छ।
भनेको बामदेवलाई खेलौना बनाइरहेछन् भन्न खोज्नुभयो यहाँले?
बामदेव आखिर खेलाउन नै हुने सम्भावना देख्छु मैले। मेरो यति नै हो भनाइ। हस् ल।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग भरत पाण्डे हुनुहुन्थ्यो काठमाडौँबाट। उहाँले अहिले जसरी हामीले प्रसङ्ग उठान गरिरहेका छौँ, विशेष गरी नेकपा एकीकृत समाजवादी र एकता राष्ट्रिय अभियानका संयोजक बामदेव गौतम बीच आज बिहान मात्रै छलफल भएको छ र बामदेव गौतम अब माधव कुमार नेपालको नेतृत्वमा रहेको नेकपा यसमा समायोजन हुने, समाहित हुने भनेर अन्तिम टुङ्गो लाग्यो भनेर दुईवटै नेताहरूले हस्ताक्षर गरेको तस्बिर समेत सार्वजनिक भएको छ र पार्टी समायोजनको तिथि, मिति, स्थान समेत तय भएको छ। 2 गते राष्ट्रिय सभागृहमा भव्य समारोह गरेर पार्टी समायोजन गर्ने भनिएको छ। यही विषयमा आफ्ना विचार राख्दै हुनुहुन्थ्यो। हिजोका दिनमा बामदेव गौतमलाई केपीले जसरी फकाएका थिए र अब एमालेमा बामदेव पुग्ने भए भन्ने खबर सुन्दा नसुन्दै फेरि बामदेव बाहिरिए भन्ने चर्चा जसरी चलेको थियो, त्यसै गरी माधव कुमार नेपालसँगको यो चर्चा पनि त्यसै गरी नै सेलाउँदै जाने हो कि भनेर उहाँले आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, यिनै विषय हामी उठाउँदै थियौँ र अर्कोतर्फ नेकपा एकीकृत समाजवादीमा यति बेला आन्तरिक किचलो अझै बढिरहेको छ। विशेष गरी नेत्री रामकुमारी झाँक्रीले अघिल्लो साता रूपन्देहीको बुटोलमा आयोजित भातृ संगठनको एक कार्यक्रममा माधव कुमार नेपाल र पार्टीका शीर्ष तहका नेताहरूलाई दिएको अभिव्यक्तिलाई लिएर उनीमाथि निकै छेडखानी भइरहेको छ। कसैले त उनलाई साधारण सदस्य नरहने गरी पार्टीबाट हटाइनुपर्छ भनेर प्रश्न उठाएका छन् भने पार्टीले उहाँसँग एकपटक स्पष्टीकरण लिने, सोध्ने भनेर पनि निर्णय गरिसकेको छ। यद्यपि आज एउटा सार्वजनिक मञ्चमा भने माधव कुमार नेपाल र रामकुमार झाँक्रीलाई सँगै देख्न पाइएको छ। उनीहरू एउटै मञ्च सेयर गरेर आफ्ना अभिव्यक्ति दिइरहेका छन्। यसरी राजनीतिक दलहरूभित्र नै आन्तरिक किचलो बढिरहेको छ। चाहे नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे नेकपा एस होस्, माओवादी केन्द्र किन नहोस्, रासोपा किन नहोस्, राप्रपा नै किन नहोस्, यी राजनीतिक दलहरू आफै आन्तरिक शक्ति सङ्घर्षमा कसले कसलाई दबाउने र को शक्तिमा पुग्ने, कसको समूह र कसको गुट बलियो बनाउने भन्नेमा केन्द्रित छ। उनीहरू जनता र देशप्रति त्यति धेरै चिन्तित छैनन् जति जनताले देशप्रति चिन्ता व्यक्त गर्छन्, त्यति चिन्ता राजनीतिक दलका नेता र सत्ता र शक्तिमा भएकाहरूले पटक्कै गरेको देखिएको छैन। कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
ए म महोत्तरीबाट लक्ष्मी चौलागाई।
हजुर, कृपया राखिदिनुहोस्।
नमस्कार। हजुर लक्ष्मी चौलागाई महोत्तरी। ए हजुर, आज प्रधानमन्त्रीज्यूले भन्नुभयो भनेर मैले अहिले भर्खरै चाहिँ हिमालय टिभीबाट समाचार सुनिएँ के।
हजुर हजुर, कृपया राखिदिनुहोस् न आफ्नो विचार।
अब तिनवटा सन्तान जन्माउनु पर्यो, छिटो छिटो सन्तान जन्माउनु पर्यो भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो नि। विकासको लागि हो कि के को लागि हो प्रधानमन्त्रीज्यूले त्यो भन्दा मलाई त बडा अचम्म लाग्यो।
हस्, धन्यवाद।
पहिला पहिला बुढापाकाले भन्थे सन्तानले डाँडा काँडा धाक्नु भनेर आशिष दिन्थे, दुबो बाउलाई चाहिँ मौलाउनु, केरा गाँजिए चाहिँ गाँजिनु भन्थे। अब त्यस्तै भन्न खोज्नु भएको हो कि?
हस्, यो प्रसङ्ग हामी उठान गर्दैछौँ, यहाँलाई धन्यवाद। दर्शकबिन, हामीसँग महोत्तरीबाट लक्ष्मी चौलागाई हुनुहुन्थ्यो। उहाँले आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर उहाँले आफू निकै अचम्म परेको, अचम्मित भएको भनेर प्रतिक्रिया दिनुभएको छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले 20 वर्ष उमेर पुग्दा बित्तिकै विवाह बन्धनमा बाँधिहालौँ, 30 वर्षभित्र 3टा सन्तान जन्माइहालौँ, 40 पुगेर रमाउने होइन कि त्योभन्दा अगाडि नै रमाउन र कमाउन सिकौँ भनेर एक किसिमको प्रेरणा दिने उद्देश्यले आफ्नो अभिव्यक्ति दिनुभएको थियो। र उहाँले साथसाथै यो उमेर समूहलाई इङ्गित गरेर भन्नुभएको थियो, 20 वर्ष काटिसकेपछि बिहे गरौँ अथवा समयमै बिहे गरौँ, समयमै सन्तान जन्माउँ र समयमै कमाउँ भनेर 40 वर्ष काटेपछि रमाउला भन्ने जुन गीत छ त्यो गीतलाई इङ्गित गर्दै 40 वर्ष कटेपछि रमाउने होइन, त्योभन्दा अगाडि नै आफ्नो पारिवारिक योजना बनाएर कमाएर अगाडि बढ्न सिकौँ भनेर युवा पुस्तालाई इङ्गित गरेर आफ्ना अभिव्यक्ति दिनुभएको थियो। यद्यपि भलै उहाँले सन्तानको सङ्ख्या र सन्तान जन्माउने भन्ने कुरा प्रधानमन्त्री केपी शर्मा ओली भन्दा पनि नितान्त व्यक्तिगत र पारिवारिक कुरा नै यहाँ आउँछ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले कमाउँ, रमाउँ र उमेरमै सबै समयमै काम गरौँ भन्ने उद्देश्यका साथ यो अभिव्यक्ति दिएको भनेर हामीले त्यसरी बुझेका छौँ र उहाँको अभिव्यक्ति हामी केही बेरपछि यहाँहरूलाई सुनाउने पनि छौँ। र यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै देश आलोचनात्मक चेतबाट आक्रान्त भएको भनेर अभिव्यक्ति दिएका छन्। अहिले आलोचना गर्न पायो भने गरिहाल्ने, विषय के हो, त्यसको गहिराई के हो, वास्तविकता के हो र विषयसँग सम्बन्धित पक्ष कसरी जोडिएको छ त्यो कुरा ख्याल नगरिकन आलोचना गर्न पायो भने आलोचना गरिहाल्ने परिपाटी विकास भएको भनेर अभिव्यक्ति दिनुभएको छ। विश्व जनसङ्ख्या दिवसका अवसरमा अघि जसरी हाम्रा दर्शक महोत्तरीबाट दर्शक लक्ष्मी चौलागाईले भन्दै हुनुहुन्थ्यो, उहाँले आज विश्व जनसङ्ख्या दिवस तथा राष्ट्रिय जनसङ्ख्या नीतिको सार्वजनिकरण कार्यक्रममा सम्बोधन गर्दै सन्तानको प्रसङ्ग उठाउनु भएको थियो र सन्तानको प्रसङ्ग उठाउँदै गर्दा देश आलोचनात्मक चेतबाट आक्रान्त भइरहेको, जे कुरामा पनि आलोचना नै गर्नुपर्छ भन्ने विकास अहिले भइरहेको भनेर उहाँले केही दुःख समेत मनाउ गर्नुभएको थियो र उहाँले आलोचनात्मक चेतबाट अब रचनात्मक टिप्पणीतर्फ लाग्न जरुरी रहेको भनेर पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अभिव्यक्ति दिएका छन्। सुनौ प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइ।
आलोचनात्मक चेत भन्छ, आलोचनात्मक चेत होइन, विश्लेषणात्मक चेत चाहिन्छ हामीलाई। आलोचनात्मक चेतले आक्रान्त भइसक्यो के देश, जेमा पनि आलोचना, जेमा पनि आलोचना, त्यो जेमा पनि आलोचना होइन, रचनात्मक सुझाव, रचनात्मक टिप्पणी। विश्लेषण गरेपछि राम्रो नराम्रो छुट्याउन सकिन्छ र यहाँनिर कमी भयो, यहाँनिर कमजोरी भयो भनेर देखाउन सकिन्छ। त्यो खालको प्रवृत्ति डेभलप गर्न जरुरी छ। त्यो कुरा आओस् भन्ने म आग्रह गर्न चाहन्छु र यस कार्यक्रमको आयोजनाका लागि म स्वास्थ्य मन्त्रालयलाई विशेष धन्यवाद भन्न चाहन्छु। यी कुराहरूको अर्थ हो तपाईँहरू सबै स्वस्थ रहनुहोस्, प्रसन्न चित्त रहनुहोस्। डिप्रेसन भनेको प्रसन्न चित्त रहन सकेन भने डिप्रेसन भनेको त्यही हो। प्रसन्न चित्त, चित्त अर्कासँग हुँदैन, आफैसँग हुन्छ। अर्थक त छोडिदिनुहोस् बनाउने कुरा, आफैसँग भएको चित्त पनि, आफैसँग भएको चित्त पनि तपाईँले ठिक ठाउँमा राख्न सक्नुहुन्न भने के चाहिँ ठिक राख्नुहुन्छ त? अनि श्रीमानका असन्तुष्टि होला, श्रीमतीको असन्तुष्टि होला, छोराको असन्तुष्टि, छोरीको असन्तुष्टि, बाउको असन्तुष्टि, आमाको असन्तुष्टि, ती सबैलाई एड्रेस कसरी हुन्छ आफ्नै चित्त ठेगानमा छैन भने? त्यसकारण बी ह्याप्पी, प्रसन्न चित्त रहौँ। सबैलाई म प्रसन्न चित्तका साथ स्वस्थ रहन आग्रह गर्दछु।
दर्शकवृन्द, यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले आलोचना गर्नेहरू जुनसुकै विषय, सकारात्मक विषयमा पनि त्यसलाई आलोचनै गर्नुपर्छ भन्ने मान्यता पछिल्लो समय विकसित भएको र यसले समाजलाई थप विकृत ल्याउने भनेर उनले अभिव्यक्ति दिएका छन्। साथै 20 वर्षको उमेर हद र 30 वर्षको उमेर हद र बिहे र सन्तानको प्रसङ्ग उठाउँदै गर्दा यता महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले भने सामाजिक सुरक्षा भत्ताको विषयमा प्रसङ्ग उठाएका छन्। अब सामाजिक सुरक्षा भत्ता सबैलाई उमेर पुगेर अहिले जसरी दिएको छ, जुन समूहलाई दिएको छ, अब त्यो समूहलाई सबैलाई दिन सकिँदैन, यसलाई परिमार्जित गर्नुपर्छ, सही ढङ्गले अगाडि बढाउनुपर्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। उनले उदाहरणका रूपमा नेपाली काङ्ग्रेसका नेता, सांसद समेत रहेका नेपालका सबैभन्दा धनी व्यक्ति विनोद चौधरीका बुवा आमासँग समेत उनले कम्पेयर गरेका छन्। के विनोद चौधरीका बुवा आमालाई अब सामाजिक सुरक्षा भत्ता चाहिन्छ त? यस्ता व्यक्तिहरूको हामीले छनौट गरौँ र राज्यका सेवा सुविधा नलिएका व्यक्तिहरू अर्थात् पेन्सन नलिएका व्यक्तिहरू, अन्य सेवा सुविधा नलिएका व्यक्तिहरूलाई मात्रै सामाजिक सुरक्षा भत्ता दिउँ, जबकि सामाजिक सुरक्षा भत्ता शक्ति र जसको पहुँच छ, जसले सहज रूपमा जिउन सक्छ उनीहरूलाई नदिउँ, जो आम नागरिक छन्, जसले सक्दैनन्, जो कमजोर वर्ग छ त्यसलाई दिउँ भनेर उनले अब यसलाई परिवर्तन गर्नुपर्ने भनेर उल्लेख गरेका छन्। यो विषय हामी केही बेरपछि जोड्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म राजु बोगटी जाउलाखेल कुसुन्तीबाट हजुर।
हजुर।
सर्वप्रथम त अहिले राजनीतिक समसामयिक विषयमा र उसमा हो। अब राजनीति त कुरा गरेर साध्य नै झर्दैन। जुन 46 सालबाट बहुदल आएदेखिको यिनीहरूका कुरा र हो, यो देशमा न प्रजातन्त्रको अनुभूति जनताले गर्न पाएका छन्। गणतन्त्र भनेको जनताको शासन हुन पर्ने ठाउँमा यिनीहरूको शासन र सत्ता देखिँदैन। जुन बामदेवको कुरा छ, बामदेवको कुरा पनि विभिन्न अन्तर्वार्तामा टिभीमा उहाँले भन्नुभयो यदि भोलि राजा आयो भने चाहिँ हामी जेल जाने हो, ऊ गर्ने भनेर उहाँले आफ्नो चाहिँ भन्नु हिजोका कर्तुतहरूको बारेमा उहाँले नै प्रश्न गर्नुभएको छ। हेर्नुहोस्, अब यो के भने पतञ्जलि जुन ललिता निवासहरूलाई सुनपानी छर्केर समाजवादीमा प्रवेश गर्दै हुनुहुन्छ, त्यही एमाले हो। खुला मञ्चबाट चाहिँ नि भनौँ न एक नम्बरको भ्रष्टाचारी र सुन तस्कर भनेर घोषणा गर्ने पनि त्यही थियो। त्यही नै पदाधिकारीहरू चाहिँ अहिले दुईटा समाजवादी बने पनि एमाले बने पनि उनीहरू नै थिए। जुन प्रजातन्त्रको नाममा चाहिँ नि भनौँ न पहिला चाहिँ लाउडा चाहिँ गिरिजाको पालाबाट सुरु भएको के अहिले व्हाइट बडी र अन्य कल कारखानाबाट उपलब्धि के भयो निजीकरण गरेर उहाँहरूको मूलभूत उद्देश्य भनेको व्यक्तिवादी हाबीदेखि केही पनि छैन। जनताले गणतन्त्र प्रजातन्त्रको अनुभूति गर्नु पनि पाएका छैनन्। देशमा सुशासनको अवस्था भन्नुहुन्छ भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई हेरेपछि प्रष्ट हुन्छ कसरी नियुक्ति हुन्छन्, कस्ता कस्ता व्यक्ति कसरी जान्छन्, के गर्छन् भन्ने कुरा अब अन्य कुरा मैले व्याख्या गरिरहनु पर्दैन। सर्वप्रथम त यो देशमा चाहिँ नि कस्तो भयो हुनुहुन्छ भने छाडातन्त्र अनि लुटतन्त्रको ऊ अब केही साथीहरूले चाहिँ आफ्नो स्थानीय तहको र विकास निर्माणको कुराहरू पनि गर्नुभयो। अहिले नै भनौँ सहरी क्षेत्रमा र यही ललितपुरमै भन्नुहुन्छ भने हिजो इँटा छापेको ठाउँमा उकाउने र ढुङ्गा छाप्ने जसरी हुन्छ आर्थिक दोहन गर्ने, त्यसले बरु कुटीर उद्योगहरू चलाइदियो भने त कमसेकम कि दुई चार परिवारले त कामहरू र रोजगारी पाउँथे र देश पनि आत्मनिर्भरको बाटोतिर लाग्थ्यो। त्यसपट्टि कसैको सोच छैन। यसलाई अनुगमन कसले गर्ने हेर्नुहोस्। यो देशमा के भने कुशासन व्याप्त, ऋणभारले त्यतिकै थिचेको छ, जनतालाई चाहिँदा नचाहिँदा ट्याक्स र करमा थिचिनु परेको छ। यही उपत्यकाभित्र हामी पानी खान नपाएर चाहिँ नि पिल्छिरहेका छौँ होइन। अरू अरू कुरा त कुरै छौँ, त्यो पनि पैसा तिरेर पानी पनि हामीले के भने मफती र राज्यले दिन्छ भनेर होइन कि पैसा तिरेर पानी खान पाउँदैनौँ भनेदेखि उहाँहरूको सुशासन कहाँ गयो भने तिन तहको सरकार के हेर्दैछ र यो देशमा सुशासन र विकास चाहिँ यिनीहरूबाट चाहिँ आशा गर्नु भनेको गोरु ब्याउँछ र दुध दुहिन्छ भनेकै जस्तो मात्रै हो। हेर्नुहोस्, जुन राप्रपाका अध्यक्षले पहिला बोल्नुभएको थियो, त्यही किसिमले गर्दा सबभन्दा ठुलो चाहिँ के भन्नुहुन्छ भने पहिलेबाट नैतिकतालाई आफूले हेर्नु पर्यो, म कुन ठाउँमा थिएँ आज म कुन ठाउँमा छु र मेरो कर्तव्य के हो भन्ने किसिमले हुनुपर्छ। हिजो भनौँ न यो देशमा न कम्युनिस्ट छन् न केही छन्, हिजोका सुकुम्बासीहरू अहिले अर्बौँपति, अब भनौँ न अहिले नै बालवाला विभिन्न ठाउँमा बस्नुभएका व्यक्तिहरू नै अब हामीसित परिचित व्यक्तिहरू नै हुनुहुन्छ भने उहाँहरूको आय स्रोत के हो? त्यसले गर्दा के भने जनताले अब पनि भनौँ न बुझेर चाहिँ यो परिवर्तन, यसको लागि चाहिँ परिवर्तन गरेर अपराधीहरूलाई चाहिँ दण्ड सजायको चाहिँ भागीदार नबनाएसम्म चाहिँ यो देशले विकास र निकास र नेपालीले सुशासन पाउने अवस्था छैन। शिक्षा, रोजगार, स्वास्थ्यको लागि चाहिँ भनौँ नैसर्गिक अधिकार र ऊ हुन्छ भनेदेखि आजसम्म चाहिँ भनौँ गरिब निमुखा जनताहरू चाहिँ एउटा स्कुल कलेजमा पढ्ने वातावरण छैन। सामुदायिक स्कुलहरूको हालत हेर्नुहोस्, पढाइको स्तर हेर्नुहोस्। अब के भन्नुहुन्छ भने यिनीहरूको व्यक्तिवादी हाबीको कारणले गर्दा जनताहरू चाहिँ नि पिल्सिन पर्ने अवस्था छ भने केही झुन्डहरू चाहिँ नि लुटेर देशमा चाहिँ नि कुशासनको चाहिँ नि फाइदा उठाएर चाहिँ अगाडि बढेका छन्। अपराधीहरूलाई चोख्याउने बाटोदेखि केही पनि छैन। अपराधीहरूले दण्ड सजाय पाउनु पर्ने ठाउँमा जो चाहिँ नि राम्रो र दुःख पाइरहेको पीडितले चाहिँ नि ऊ गर्यो भने दण्ड सजायको भागीदार चाहिँ नि ऊ हुन जान्छ। त्यसले गर्दा चाहिँ नि यही कुरा राख्दै म बिदा हुन्छु।
हस्
हस्त, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग ललितपुरबाट राजु बोगटी हुनुहुन्थ्यो। उहाँले अहिलेका नेताहरूले आफ्नो धरातल बिर्सिए, वास्तविकता र यथार्थ बिर्सिए, जसका कारण जनता देखेनन्, व्यक्ति र आफ्नो स्वार्थ र शक्ति आर्जन गर्नका लागि मात्रै केन्द्रित भए। त्यसै कारण शिक्षा, स्वास्थ्यदेखि हरेक कुरामा चाहिँ यहाँ मनोमानी चलिरहेको छ। जनता एकातिर रोइरहेका छन्, नेता अर्कातिर मोटाइरहेका छन्, जसका कारण वितृष्णा छ। यो वितृष्णा चिर्न सकिएन भने देश अझै समस्यामा गुज्रिन्छ भन्ने मनसायबाट आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। हामी जोड्दै थियौँ सामाजिक सुरक्षा भत्ताको कुरा र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले ज्येष्ठ नागरिकको जीवन सुरक्षित र सम्मानजनक र गुणस्तरीय बनाउनका लागि हालको सामाजिक सुरक्षा प्रणालीमा आमूल सुधार आवश्यक रहेको भनेर बताएका छन् र सामाजिक सुरक्षाको भत्ताका नाममा राज्यको खरबौं रुपियाँ खर्च भइरहे पनि सामाजिक सुरक्षा वितरणको प्रणाली नै गलत भएको भनेर उनले टिप्पणी गरेका छन् र साथै उनले उदाहरण पनि दिएका छन्। अघि हामीले थोरै प्रस्तुत गर्दैथ्यौँ, खर्बपति विनोद चौधरीका बाबुआमालाई पनि सामाजिक सुरक्षा दिनुपर्ने यो व्यवस्था छ, जुन व्यवस्थाले समस्या समाधान होइन, वास्तविक र असहायले सामाजिक सुरक्षा पाउने होइन कि शक्ति र जसलाई आवश्यक छैन उनीहरूलाई नै सामाजिक सुरक्षा भत्ता पुग्ने गरेको छ, यसलाई परिमार्जन गर्नुपर्छ भनेर अभिव्यक्ति दिएका छन्। सुनौ मन्त्री सुडीको यो भनाइ।
बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको विषय होइन। ज्येष्ठ नागरिकको सम्बन्धमा स्वास्थ्य मन्त्रालय, कानुन मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय सबैको सहयोगको हामीलाई जरुरी पर्छ। त्यसै कारणले म यो तुरन्तको तुरन्त भन्न सक्दैन कि यो विधेयकमा के कति रहन्छ, कति यो हुन्छ। र मैले आर्थिक विषय मात्रै भनेको होइन, तर के छ, सुमित्राजी पुनः प्रश्न गर्नुभएको छ, आर्थिक विषय एउटा मात्र हो। यससँग सम्बन्धित मैले अघि पनि भने कि शिक्षा मन्त्रालयको पनि यसमा आवश्यकता पर्छ। किनभनेदेखि हामीहरूको जुन संस्कार डेभलप गरिरहेछ, जुन संस्कार हामी युरोपीय कन्ट्रीहरू, अमेरिकन कन्ट्रीहरूकोबाट प्रभावित भएर आमा बुवा, बाजे बजेन सबैको जुन पहिला हामीहरूभन्दा पहिलाको जुन समाज थियो त्यसमा एकदम पहिला आफ्नो बाजेलाई, बजेनीलाई, बुवालाई, आमालाई भगवान सरह मान्थ्यो मानिस। तर आज त्यसको अवहेलना गर्न लागेको छ। तर यसमा अलिकति म अझ के जोड्न चाहन्छु भनेदेखि हामीहरूको पनि दोष हो, ज्येष्ठ नागरिकको पनि अलिकति दोष हो। हामीले आफ्नो बालबच्चालाई, आफ्नो परिवारलाई कस्तो परिवेशमा राखेको छु, कस्तो ट्रेनिङ दिएको छु, कस्तो एजुकेसन दिएको छु, आज आमा बुवालाई त्यो बुझ्दैन। फेरि केही न केही म पनि ज्येष्ठ नागरिक हुँ, अब त 79 वर्षको भइसकेको छु, केही दिनमा उपर जान्छु कि उहाँले प्रश्न गर्नुभयो कि उहाँको निरन्तरता कति दिन रहन्छ, यसको के ठेगाना।
दर्शकवृन्द, यता नेपाली काङ्ग्रेसको आन्तरिक किचलो थप बढ्दै गएको छ। विशेष गरी अनुशासन विभागले नेताहरूलाई कारबाही गरिसकेपछि काङ्ग्रेसमा इतर समूह र संस्थापन समूह बीचको दूरी थप बढ्दै गएको छ। नवलपरासीमा त त्यहाँ कारबाहीमा परेका नेताहरूले उल्टै कारबाहीको डन्डा समेत चलाएका छन्। खास गरी नेपाली काङ्ग्रेसको केन्द्रीय अनुशासन आयोगले लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाललाई एक वर्षका लागि पार्टी सदस्य समेत नरहने गरी निष्कासन गरेपछि काङ्ग्रेस नवलपरासीले यसको अगुवाई गरेका केन्द्रीय सदस्य देवेन्द्र राज कणेललाई 5 वर्षका लागि नै पार्टीबाट निष्कासित गरेको छ। भनेको जो कारबाहीमा केन्द्रबाट डन्डा चलायो, कारबाहीको लागि सिफारिस भए, कारबाहीमा परे, ती व्यक्तिहरूले नै उल्टै आफूमाथि यो व्यक्तिले कारबाहीका लागि सिफारिस गरेको भनेर उल्टै उसैलाई कारबाही गरेका छन्। यो उदाहरणका रूपमा नेपाली काङ्ग्रेसले केन्द्रीय सदस्य पूर्व मन्त्री नै रहेका देवेन्द्र राज कणेललाई कारबाही गरेको छ। नेपाली काङ्ग्रेस नवलपरासीले उनलाई कारबाही गरेको हो र उनलाई 5 वर्षका लागि पार्टीबाट निकालिएको भनेर घोषणा गरिएको छ। इतर समूहका खनाललाई कारबाही भएको विषय सार्वजनिक भएको अर्को दिन संस्थापन समूहका कणेललाई जिल्ला समितिले अर्थात् नवलपरासीले उनलाई कारबाही गरेको हो र बिहिबार बर्दघाटमा पत्रकार आयोजन सम्मेलनको आयोजना गरेर कार्यवाहक सभापति विक्रम यादवले केन्द्रीय सदस्य समेत रहेका कणेललाई 5 वर्षका लागि निष्कासन गरिएको जानकारी दिएका थिए र यसरी केन्द्रीय सदस्यलाई निष्कासन गर्ने अधिकार जिल्ला समितिलाई छैन, तर उनीहरूले आफ्ना प्रदेशका महामन्त्रीलाई पार्टीको 1 वर्षबाट निष्कासन गरिसकेपछि त्यसको बदलामा केन्द्रीय सदस्यलाई नै पार्टीबाट हटाएका घोषणा गरेका छन् र त्यो पनि 5 वर्षका लागि। यता यही विषयलाई लिएर नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री विमलेन्द्र निधिले भने यो अनुशासनको कुरा पार्टीले गरेको कुरामा असन्तुष्टि भए पुनः केन्द्रीय समितिमा छलफल गर्न सकिने र अनुशासन आयोगमा निवेदन दिन सकिने, यसरी छरपष्ट रूपमा बाहिर आउँदै गर्दा कोही पक्षका को पक्षका भन्नुभन्दा पनि कसले वास्तविक रूपमा पार्टीप्रति अन्तर्घात गरेको छ त्यसलाई कारबाही गर्नुपर्ने र कसैमाथि अन्याय भएको छ भने त्यो अन्यायका लागि पार्टीको अनुशासन आयोगमा निवेदन दिएर केन्द्रीय समिति बैठकमा छलफल गर्न समेत सकिने भनेर प्रतिक्रिया जनाएका छन्। एकैछिन सुनौ नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको यो भनाइ।
नभए त कुनै संस्थै छैन। तर खालि के भनेदेखि गुटबन्दीलाई तपाईँको सकारात्मक रूपमा त्यसको व्यवस्थापन गर्नु, सञ्चालन एउटा कुरो। त्यसो नेपाली काङ्ग्रेसमा गुटबन्दी छ, विचारको आधारमा गुटबन्दी भयो भनेदेखि यो तपाईँको राम्रो हुन्छ, व्यक्ति केन्द्रित गुटबन्दी भयो भनेदेखि राम्रो हुँदैन। मैले सधैँ भनिरहेको छु कि विचारको आधारमा प्रतिस्पर्धा गरौँ, त्यो राम्रो हुन्छ। अनुशासन समितिले सर्वसम्मतिबाट कुनै निर्णय गरेको भए राम्रो हुन्थ्यो, तर सर्वसम्मतिबाट नगरेर बहुमत अल्पबाट गरेको छ। लोकतन्त्रमा बहुमत र अल्पबाट पनि निर्णय गर्न पाइन्छ, निर्णय गरेको छ। निर्णयबाट मेरै निर्वाचन क्षेत्रमा पनि तपाईँको हाम्रै साथीभाइ शेखर कोइराला गुटको होइन, मेरै गुटकोले पनि तपाईँको अनुशासन कारवाही 6 महिना कारवाही भएको छ। त्यस कारणले यो गुटको आधारमा भएको छ भन्न मिल्दैन। तर अनुशासन समितिले गरेको निर्णय तपाईँको कसैको चित्त बुझेको छैन भनेदेखि त्यसको लागि फेरि केन्द्रीय समितिमै तपाईँको उपचारको लागि निवेदन दिने प्रबन्ध छ, त्यो गर्दा हुन्छ, गर्नु पनि पर्छ, छलफलको विषय हो।
दर्शकबिन, यिनै विषयवस्तु उठान गर्दा गर्दै र यहाँहरूका विचार, समस्या वा गुनासो सुन्दै गर्दा आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। भोलि हामी फेरि फरक विषय, यहाँहरूका समस्या, गुनासो वा विचारसहित उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।